Subscribe and press the bell icon to never miss any update.
अझ बढी शोभा। यदि अहिले कोही पनि विदेशी मुलका विदेशी आउनुभयो भने यो के किन क्या ग्रेन्जर कार्यक्रम गरे भन्ने अनुभूति चाहिँ तपाईँहरूको क्यामेरा हामीपट्टि फर्केको कारणले पनि त्यो अनुभूति दिलाउँछ। यसको लागि तपाईँहरूबाट धेरै आश गरेको छौँ र स्पेसल फेरि पनि धन्यवाद दिन चाहन्छु। र आज हाम्रो आमा बङ्गलामुखी फिल्म प्रोडक्सनको पहिलो प्रस्तुति लक्का जवान फिल्म यही चैत 21 गते संसारभरि एकैचोटि रिलिज गर्ने क्रममा हामी अगाडि बढिरहेछौँ। र एउटा गीत आजभन्दा 22-25 दिन अगाडि एउटा गीत हामीले छोड्यौँ र आज 3 बजेर कति ठ्याक्क 3 बजे अर्को एउटा गाना हामी छोड्दैछौँ। यसको सङ्गीतकार हुनुहुन्छ अहिलेको जल्दो बल्दो र एकदम शालीन भद्र र जुन बेला पनि मुस्कुराइरहने गुरु भन्ने कपालको हेयरस्टाइल पनि आफ्नै टाइपको एउटा सगरमाथाको उचाइ टाइपकै छ र भविष्यमा उहाँको यो साङ्गीतिक यात्रा पनि त्यो सगरमाथाको उचाइमा पुगोस्, शुभकामना छ। बाबुल गिरी गुरु अत्यन्तै राम्रा छन्। एउटा गीत लिन गएको हामी यो सङ्गीतको विषयमा मैले सानो बोल्नै पर्ने हुन्छ, हामी पाप लाग्छ। हामी एउटा गाना यो जुन आज रिलिज गर्ने गाना लिन गएको, अर्को दुईटा गाना उहाँले सुनाउनु भयो, दुइटै ओके गरेर आयौँ। एउटै सङ्गीतकार हो, यो फिल्मको एकैजना सङ्गीतकार हुनुहुन्छ बाबुल गिरी, उहाँको तिनटै गीत उहाँको भोइसमा हामीले रेकर्ड गरेका छौँ। यो तरिका अस्ति यो गानामा करिब करिब हामीले 100जना कोरसहरू राखेको छौँ र 4जना नेपालका मूर्धन्य र ज्यादै चर्चित एउटा स्थान ओगट्न सफल भइसक्नुभएका हाम्रा चर्चित नायक दिलीप रायमाझी, अर्को नायक सलोन बस्नेत भतिज। किन भतिज भने मैले तत सारेन 20 पत्रीमा आजभन्दा 20 वर्ष अगाडि एउटा नायक सानो सानो फुच्चे एउटा सानो बच्चाको नायकको रूपमा खेलिसकेका भएर पेलेर मनले खाएर भनेको। र अर्को अत्यन्त सुन्दरी नायिका हाम्रो वर्षा सेवाकोटी बहिनी र अहिले बाहिर हुनुहुन्छ अस्ट्रेलियामा हाम्रो प्रियङ्का कार्की। ए यहीँ हुनुहुन्छ अरे, आउँदै हुनुहुन्छ अरे। अब उहाँ चाहिँ आउँदै हुनुहुन्छ, हामी कुरेर पर्खर हेरेको अवस्थामा छौँ हामी। र चारजनाले सशक्त तरिकाले यसमा अभिनय गर्नुभएको छ भने अहिलेको नेपालको जल्दो बल्दो र सारा दर्शकको मन मस्तिष्कमा बस्न सफल हाम्रो कोरियोग्राफर यानि कि डान्स नृत्य गुरु हाम्रो के अरे कविराज खतराज भाइले गर्नुभएको छ। कति छन् घरीका मुसुकै हाँसन माया यो हो नि तरिका। बाँकी फिल्ममा हेरेर इन्जोय गर्नु होला।
वन्तको निर्माणमा एक्जिक्युटिभ प्रोड्युसर किरण केसी, दिलीप रायमाझी, शिवहरी पौडेल, को प्रोड्युसरमा दिपेन्द्र खनिया, राजाराम पौडेल, डेजी अर्याल, सुशील अर्याल, राज केसी, सुरेन्द्र केसी सबैको सहयोगमा निर्माण भएको यस चलचित्र लक्का जवानको आज दोस्रो गीत हामी युट्युबमा रिलिज गर्दैछौँ। यो कार्यक्रममा पाल्नुभएका सम्पूर्ण मेरा आदरणीय पत्रकार महोदयहरू र अन्य अतिथि महोदयहरू र मेरा सहकर्मी, मेरा आदरणीय सम्पूर्ण मेरा कलाकार साथीहरू सबैलाई म नमन गर्न चाहन्छु। किनकि भन्ने कुरा त धेरैजसो किरण दाईले भनि नै सक्नु भएको छ, तारिफ गर्न पर्नेहरूको तारिफ पनि किरण दाईले गरि नै सक्नु भएको छ। एउटै कुरा म दोहोऱ्याउन चाहन्न, म एउटा फिल्मको बारेमा चाहिँ अलिकति भन्न चाहन्छु। हुन त आज गीतको रिलिज हुने दिन हो, गीतको बारेमा पनि किरण दाईले भनिसक्नु भएको छ। वास्तवमा म यो गीत पाउनुमा पहिलो कुरा चाहिँ म हाम्रो जुनु रिजाल बहिनीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले यस्तै प्रकारको गीत खोजिरहेको थियौँ, अलिकति लोक भाका टाइपको, अलिकति क्याची खालको गीत हामीले खोजेर हिँडिरहेको थियौँ। जुनु रिजाल बहिनीले मेरो उसमा मेसेन्जरमा एउटा गीत ट्याक्क पठाउनु भयो, जुन गीत यही आज रिलिज हुने गीत हो, मुसुक्कै हाँसिदेऊ।
अनि यो गीत सुन्नासाथ मलाई मन पर्यो, मैले किरण दाईलाई सेयर गरेँ, दाई यो गीत आएको छ कसो गर्ने भने, के होला त भाइ यो गीत भनेर भन्नुभयो। मलाई त राम्रो लाग्यो दाई भन्यौँ। त्यसपछि किरण दाई म हाम्रो बाबुलजी कहाँ जाने कोसिस गर्दै थियौँ। त्यही बेलामा हाम्रो दिलीप भाइ पनि आइपुग्नुभयो र हामी तिनजना मिलेर त्यहाँ गयौँ। धेरै ठुलो आश गरेर त गएको थिएनौँ, तर त्यहाँ गएर उहाँको स्टुडियोमा त्यो स्पिकरमा हामीले त्यो गीत सुनिसकेपछि हामीले निर्णय गर्नुभन्दा अगाडि हामीभन्दा पछाडि त्यो एउटा बेन्चमा बस्नुभएको हाम्रो दिलीप भाइ उठेर नाच्न थालिहाल्नुभयो। त्यसपछि हामीले पनि त्यहाँ सुन्दाखेरि एकदमै राम्रो लाग्यो, यो गीत असाध्यै राम्रो छ, हामीलाई अब अर्को।
विशेष गरी तपाईँलाई नै सोध्छु होइन, हाम्रो दाजुभाइको सम्बन्ध अलग छ, तर म अहिले पत्रकार भएर तपाईँलाई प्रश्न गरिरहेको छु, अन्यथा नलिनु होला होइन।
ल
यत्रो गीत रिलिजको कार्यक्रम छ होइन, यहाँ किन आयोजना गर्नुभयो तपाईँहरूले? यत्रो ठुलो ब्यानर छ होइन, यसलाई त अलिकति हेलचेक्राइ गरेको जस्तो मैले महसुस गरेँ हिजो मिडिया इन्भिटेसन आएदेखि होइन। योभन्दा अगाडि माइती क्याफे रोजेको थियो तपाईँहरूले, गीत रिलिज भनेको त टक्क हलमा ठुलो साउन्डसहित 5.1 साउन्डसहित सुन्नुपर्ने, यहाँ त 1.1 पनि छैन होइन। किन यसो गर्नुभयो? यो कम्प्रोमाइज किन गरिराख्नु भएको छ तपाईँहरूले? के बजेट सिद्धिया हो कि फिल्म बनाउँदा बनाउँदै? किनकि यसलाई त त्यो अभाव नहुनुपर्ने हो कहिले पनि, के होला?
यो सल्लाह र सुझावको लागि धेरै धेरै धन्यवाद। आउँदा दिनहरूमा एक कमी कमजोरीहरूलाई परिमार्जित गर्दै अहिले यो हाम्रै रेस्टुरेन्ट हो, यसलाई हामीले गुडलकको रूपमा ल्यायौँ। यसमा 70 गते दाल भात तरकारीको A to Z सबै यो काम गरे भएर त्यो अस्तिको एउटा गाना चाहिँ कुमारी हलमा गरियो, एउटा चाहिँ यो लक लाओस् भने यहाँ लकको लागि यहाँ आएको, अरू अन्यथा केही पनि होइन। पैसा जति पनि छ एउटा चिजमा पनि कम्प्रोमाइज गरेको छैन। सबभन्दा पहिले तपाईँले गीत हेरेर यो गीतको विषयमा यो गीत कसरी खिच्यो, ड्रेसअपहरू लोकेसनहरूमा कम्प्रोमाइज गरेको छैन भनेको कमेन्ट तपाईँकै हेर्न चाहन्छु। धन्यवाद।
हजुर, आगामी 15 गते प्रियंका कार्कीको विवाह भन्ने कुरा आइसकेको छ लगभग होइन। प्रियंका कार्कीलाई शुभकामना पनि दिनु पऱ्यो सँगसँगै।
धन्यवाद।
प्रियङ्कालाई सोध्नु होला 15 गते हो कि होइन विवाह भनेर, उहाँको जन्मदिनको दिन नै भन्ने कुरा आइरहेछ होइन। प्रियङ्काजी के छ तपाईँको जन्मदिनको दिनै विवाह भन्ने कुरा आइरहेछ?
हटाएको आउने बित्तिकै। बिहाको चाहिँ ओफिसियल अनाउन्समेन्ट गर्छु हामी भ्यालेन्टाइन्स डेमा, सो त्यही न्युजलाई कुर्नु होला ल।
हस्, शुभकामना दिनु होला दाइ।
हस्, thank you.
म मेरो त छोरी हो, उसको कतिजना को को कलाकार बोलाउने, को को पत्रकार बोलाउने, को को बिजनेसम्यान बोलाउने, को को आर्मी पुलिस बोलाउने भन्ने विषयमा एक नम्बरमा सबभन्दा पहिले परामर्श दिने मान्छे नै मै परेको छु, होइन छोरी?
हजुर, एकदम हो बा, उहाँ मेरो बा हो, उहाँले एकदम हेल्प गरिरहनु भएको छ मलाई।
कुरा बुझिहाल्यो। तिमीलाई पनि बिहा गरेपछि सबभन्दा पहिले घरमा भित्राउने मै हो। अघि नै हुनेवाला बुहारी छ नि, कुरा भइसकेको छ। जुठो परे भएर अहिले पालि बिहा नहुने भएको छ, यो पनि थाहा छ।
माइकले काम गरिरहेको छैन अहिले,
खै त कम्प्रोमाइज गरे होइन, यो लाइनको प्रब्लम, टेक्निकल प्रब्लम भन्छ यसलाई।
हेर्नु त भगवान्ले साथ दिया। Good luck.
खै त
खोइ कता कता एकदम चस्मै लगाएर खोज्नुपर्ने अवस्था त्यो देखियो होइन।
होइन।
किन यस्तो? तपाईँको स्टार्डममा मेकर यो टिमले चाहिँ अन्डर एस्टिमेट गरेको हो कि तपाईँ लुक्न चाहेको हो कि या तपाईँ एकदम अमेरिका नेपाल गरिराख्नुहुन्छ समय नमिल्या हो कि के हो?
सर्वप्रथम त सम्पूर्ण पत्रकार मित्रहरूलाई आजको यस सङ रिलिज कार्यक्रममा आउनुभएकोमा धेरै धेरै धन्यवादसँगै हृदयदेखि नमस्कार स्वागत गर्न चाहन्छु। हाम्रो यो जुन फर्स्ट सङ थियो त्यो चाहिँ हाम्रो यो फिल्मको एउटा टाइटल सङ थियो होइन। यो चाहिँ एउटा सम्पूर्ण यो फिल्मका कलाकारहरू को को छन् त हाम्रो एउटा प्रोमो जस्तो पनि होइन, हाम्रो यो फिल्ममा यो यो कलाकार हुनुहुन्छ भन्ने हिसाबको र टाइटल सङ भएको कारणले गर्दाखेरि सबैको सङमा खोज्नुपर्छ होइन। तर किनकि कथाले मागे अनुसार नै हुन्छ फिल्म भनेको, सिनेमा भनेको। र सायद अब जुन गाना आज रिलिज हुन गइरहेको छ एउटा यसमा खोज्नु पर्दैन, खोज्दिनँ भन्दा भन्दा पनि देख्नुहुन्छ तपाईँले।
यसमा खोज्नु पर्दैन।
र इन्ट्रेस्टिङ कुरा आज एउटा नयाँ काम पनि गरौँ हामीले अघि भने जस्तो तपाईँले क्वेसन गर्नुभयो कि किन यहाँ गरे भनेर, रमाइलो कुरा छ नि, आज हामी हलमा हेर्ने होइन यो आज गाना, अबको 5 मिनटपछि हामी तपाईँको आफ्नो मोबाइलमा हेर्ने हो यो गाना, बुझ्नुभयो? आफ्नो गाना मोबाइलमा रिलिज गर्दैछौँ। तपाईँहरू सम्पूर्णले एकैचोटि हामी एकैचोटि क्लिक गर्छौँ र आफ्नो मोबाइलमा हेर्छौँ, रिलिज गर्छौँ। र त्यहाँ मलाई खोज्दिनँ भन्दा भन्दा पनि प्रियङ्काजी, मलाई, सलोन, वर्षा सबैलाई हामीले तपाईँले चाहिँ भेट्नुहुनेछ र सायद तपाईँहरूको मन जित्नेछ, रमाउनुहुनेछ। हाम्रो कविराज सरको कोरियोग्राफी ज्यादै नै राम्रो छ, तपाईँ देख्न पाउनुहुनेछ। त्यहाँमाथि उहाँको कोरियोग्राफी त तपाईँ हेरेर आइरहेको हो। सबभन्दा मेन कुरो हाम्रो बाबुल गिरीजीको सङ्गीत, यो हावा आधी हुरै ल्याउनेवाला छ यो मुसुको हाँस्न सङले, यो सिम्टम हो यो।
विवाहकै कुरा भइरह होला नि।
हाम्रो वर्षा बहिनीले पनि केही बोल्ने हुनुहुन्छ, यसलाई बोल्न दिए त हामीलाई पोके पार्दैन, राम्रो बोल्दै हो यसले। धन्यवाद बाबु तँलाई। ल ल हाम्रो बहिनीले पनि, सानो नायिका बहिनीले पनि केही बोलिदिनु नि त।
हजुर, नमस्कार सर्वप्रथम त सबैजनालाई अनि एकदमै धन्यवाद यहाँ उपस्थितिको लागि सबैजनालाई। गीत अब एकछिनमा सबै हजुरहरूले देख्नु नै हुनेछ। अहिलेसम्म मैले गरेको सबै गीतहरू, मुभीको गीतहरूमध्येमा मलाई एकदमै मन परेको गीतहरूको कोरियोग्राफीमा चाहिँ धेरै जसो हाम्रो कवि दाइ नै हुनुहुन्छ, मलाई उत्कृष्ट लागेको गीतहरूमा। सो यो पनि वान अफ the best गीतमा पर्छ जस्तो मलाई लाग्छ। र साथै एकदमै राम्रो टिमसँग आबद्ध भएर काम गर्न पाएकोमा र एकदमै
को प्रोडक्सन म्यानेजर को दाइ? अर्कोपटक नराख्नु पर्यो। ए ए छोडिदिनु छोडिदिनु, त्यो नराम्रो देखियो।
धन्यवाद नायिका वर्षा बहिनीलाई। र
मामासँग सबैभन्दा त लक्का जवान गर्न सबैभन्दा बढी एक्साइटेड नै म मामासँग काम गर्न पाउने भएर पनि थियो होइन। म सानो बेलामा त्यो एज अ चाइल्ड एक्टर काम गर्दाखेरि मामासँग काम गर्ने मौका कहिले पनि पाइनँ कि मैले। अनि जहिले पनि अब दिलीप मामाको आफ्नै मुभिजहरू आइरहेको हुन्थ्यो, अनि अब घरमा पनि कुराहरू हुन्थ्यो होइन, अनि कहिले काम गर्ने होला जस्तो भएको थियो। अनि फाइनली लक्का जवान अब मामासँग गर्न पाउँदा चाहिँ एकदम खुसी पनि लाग्यो। अब अनि त्यस पछाडि एक्सपिरियन्स गरेको कुरा यो गीतमा सबैभन्दा बढी मैले महसुस गरेको कुरा चाहिँ मैले सधैँ मुभीमा गीतहरूमा डान्स पर्फर्म गर्दाखेरि चाहिँ अब म जत्तिकै नाच्ने मान्छेहरूसँग नै काम गरेँ कि होइन। कविताले मलाई जे दिनुभयो त्यही हानिदिन्छु, त्यही स्टेप गरिदिन्छु जस्तो लाग्थ्यो। यसमा आएर चाहिँ अनि यो गीतको सुट गर्ने बेलामा चाहिँ मलाई साह्रै गाह्रो परेको थियो। दिलीप मामाको छेउमा पर्फर्म गर्नुपर्ने होइन, प्रियङ्काको छेउमा पर्फर्म गर्नुपर्ने, दुईजनाको एनर्जी यति छ कि होइन, मैले त नाच्नै जाने छैन रहेछ कि के हो जस्तो पनि लाग्यो कि कति टाइममा। कविताले गाली पनि गर्नुभयो, के हो सलोन फेरि डान्स क्लास जोइन गर्नु पर्ला जस्तो छ त तिमीले भनेर पनि भन्नुभयो होइन। सो त्यसले गर्दाखेरि एकदमै च्यालेन्जिङ थियो, रमाइलोसँग काम गरियो, एउटा एकदमै मिठो एक्सपिरियन्स चाहिँ भएको छ मलाई, एउटा लेसन भएको छ यो चाहिँ। Thank you.
गुरु सबैले दामी नाच्नु भएको छ।
सबैले गाउनु पर्यो, सबैले सँगसँगै ओठ मिलाउनु पर्यो।
म सँगसँगै सबैले गाउनुहुन्छ अहिले। स्याउरातै पहेँलै केरा कति हुन् घरिका घरिका मुसुकै हाँसन माया यो हो नि तरिका। फेरि है, स्याउरातै पहेँलै केरा कति हुन् घरिका मुसुकै हाँसन माया।
छु। सो मेरो त पहिलो इभेन्ट हो यो लक्का जवान, यो फिल्मको प्रमोसन्सको लागि। सो यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद, यहाँहरूले यति माया साथ दिनुभएको छ हाम्रो सबै चलचित्रहरूमा र यही माया साथ यसपालि पनि दिनुहुन्छ होला भनेर अपेक्षा राखेका छौँ हामी सबैजनाले। र अब चाहिँ मैले बोल्दा बोल्दै हाम्रो गीत पनि आइसकेको छ युट्युबमा, यहाँहरूले प्लिज हेर्नुहोस् होला, रमाइलो गर्नुहोस् होला। र मलाई चाहिँ यो मुभीसँग एकदमै भन्नु मन लागेको चिज चाहिँ एउटा थियो, एकदम स्पेसल चिज मेरो लागि के छ भने यो मुभीमा चाहिँ मैले दिलीप दाईसँग डान्स गर्ने मौका पाएको छु होइन। उहाँ चाहिँ मेरो अल टाइम फेभरेट हो नेपाली एक्टर्सहरूमा, डान्सर्सहरूमा। अनि पहिलादेखि म सोच्थेँ कि उहाँसँग कुनै दिन नाच्न पाए हुन्थ्यो भनेर। सो यो सपना चाहिँ मेरो पुरा भएको छ र अहिले पनि म भन्छु कि दिलीप दाई जतिको कसैले पनि नाच्न सक्दैन यो इन्डस्ट्रीमा। उहाँको एनर्जी is unbeatable, उहाँको एनर्जी अनबिटेबल छ र यसरी नै हजुरसँग धेरै अरू पनि डान्स गर्न पाऊँ।
सुटिङमा चाहिँ गाली गर्ने नि, यहाँ चाहिँ तारिफ गर्ने।
सुटिङमा चाहिँ के हुने भने उहाँ एकदम राम्रो नाच्ने होइन, तर एकदम धेरै बिर्सिने के। अनि म पनि फुल एनर्जी लगाएर नाच्छु नि त, अनि जहिले कट हुने, कविले जहिले कट भन्ने, किन भन्दा उहाँले घरि के बिगार्ने, घरि गाउन बिर्सिने, घरि केटीको पार्ट गाइदिने, अनि त्यसले गर्दाखेरि चाहिँ मेरो अलिअलि गाली खानुहुन्थ्यो उहाँले। बट अदरवाइज
मेरो डान्स उसले देखाएको छैन अनि तिमीलाई भने।
त्यो ड्रिम्स कम ट्रु भने जस्तै होइन।
तर मलाई चाहिँ अनेस्टली लाइक डान्स गर्दाखेरि चाहिँ ओ my God, मैले चाहिँ मेरो एकदम डान्सिङ पार्टनर पाएँ भनेर चाहिँ फर्स्ट टाइम फिल भएको उहाँसँग। सो I hope त्यो लाइफभरि रहन्छ होला दिलीपजीसँग। Thank you.
प्रियङ्काजी, तपाईँ थाक्नुहुन्न क्या केही चिजमा पनि?
धन्यवाद।
हामीले यत्रो वर्ष भयो देखेको होइन, तपाईँको व्यस्तता एकदमै छ, उसले जस्तै भनिरहेछ, त्यो जस्तैमा चाहिँ नजाउँ होइन। के छ अब लगभग तपाईँले ब्रेक लिनुहुन्छ होला एक डेढ महिना, कतै हनीमुन होला फेरि पनि होइन,
फेरि पनि भनेको।
तपाईँ घुमिराख्नुहुन्छ नि त। के छ केही एक महिना डेढ महिना ब्रेकको टाइम सोच्नु भएको छ कि छैन? अब लगभग फिल्म रिलिज सँगसँगै तपाईँको विवाह पनि छ होइन, बिचको टाइम हामी तपाईँलाई देख्न पाउँदैनौँ होला मिडियामा, सिनेमाको स्क्रिनमा, के छ?
होइन, अहिले चाहिँ मैले खासै ब्रेक भन्नाले पनि लक्का जवान पछि मैले अहिले कुनै मुभी खास गरेको पनि छैन अहिले, because यो प्लान अनि आयुष र मैले सँगै एउटा घर पनि लिएको छौँ अहिले भर्खर होइन।
वा
सो त्यो घर सेटअपले पनि यति टाइम लिँदो रहेछ भनेर मैले बल्ल थाहा पाएँ होइन। सो फर्निचर भन्यो, पर्दा भन्यो, यो भन्यो, त्यसरी दिनदिनै मामुहरू म सँगसँगै एभ्री टाइम हुन्छ, because मैले एक्लै त गर्नै नसक्ने चिज रहेछ यो।
हजुर
सो त्यसले गर्दाखेरि पनि अहिले क्वाइट अ वाइल भइसक्यो म घर सेटअपमा अनि अब वेडिङको सेटअपमा लागिरहेको छु। अब वेडिङ भनेको फेरि यसपालि त मैले टाइम नदिएको भए त मलाई गोली हानिदिनु हुन्थ्यो होला मेरो ममले होइन, because धेरै भइसक्यो नि त यो सरेको सरे भइरहेको। सो अहिले चाहिँ कन्सियसली टाइम आउट लिएरै म गरिरहेको छु, तर म मार्च बिगिनिङबाटै मेरो स्केड्युल एकदमै बिजी छ फेरि। सो मलाई ब्याक टु ब्याक तपाईँहरूले काममै देखि नै हाल्नुहुन्छ।
हजुर
सो अहिलेको लागि चाहिँ त्यस्तो हनीमुन प्लान्सहरू चाहिँ छैन खासै, because काम छ मार्चबाट।
हनीमुन भनेपछि दाइले केही भन्न खोजे जस्तो लाग्यो मलाई।
हनुमान भने लुवानी सुवानी गरेर होटलमा जाने, घुम्ने, खाने, हात समात्ने, औँला मार्ने, मै खाने, चुम्मा खाने, यसो त हो नि। कुनै सिङ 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 उम्रिने होइन।
त्यति मात्रै हो दाइ।
जहिले गए नि भयो नि त।
अनि
Okay, thank you. अब हामी हेर्छौँ युट्युबमा, प्लिज।
ल thank you. फेरि पनि तपाईँहरू उपस्थित भइदिएर हाम्रो यो कार्यक्रमलाई अझ बढी गौरव।